म खुसी भएको हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला है त।
दर्शकवृन्द, भुन्टीको पूर्वप्रेमी भद्रले भुन्टीको दाई टोकलेलाई सबै कुराहरू सोध्दै गर्दाखेरि वास्तवमा टोकले त भुन्टीको आफ्नै दाई रहेको कुरा थाहा पाएका छन्। हो दर्शकवृन्द, अनि भद्रले सबै कुरा भनिसके पछाडि टोकलेले आफ्नी बहिनी भुन्टीको विवाह उक्त भद्रसँग गरिदिएका छन्। हो दर्शकवृन्द, आफ्नी श्रीमती भुन्टीको विवाह अर्कै केटासँग भएको थाहा पाएर भूपेन्द्र त्यस्तो अवस्थाबाट होसमा आएका छन्। दर्शकवृन्द, भूपेन्द्र भुन्टीसँग माफी माग्दै गिडगिडाइरहेका छन्। दर्शकवृन्द, के साँच्चीकै अबको आउँदो भागमा भुन्टी अनि भुन्टीको पूर्वप्रेमी भद्रको विवाह हुने हो त? वास्तवमा अब के होला त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, कुनै पनि हालतमा अबको आउँदो भागमा भुन्टी दुखी हुनुहुँदैन, भुन्टीको जिन्दगीमा नयाँ अध्यायको सुरुवात हुनुपर्छ भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा भुन्टी भनेर लेखिदिनु होला। हो दर्शकवृन्द, तपाईहरूले पनि भुन्टी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरूको मन एकदमै आत्तिएको होला। दर्शकवृन्द, यस कारणले तपाईहरूको मन एकदमै आत्तिएको होला कि भुन्टीको पूर्वप्रेमी भद्रले भुन्टी र टोकलेको उक्त सम्बन्धलाई अर्कै तरिकाले हेरेका छन्। दर्शकवृन्द, कतै भद्रले भुन्टी र टोकलेलाई श्रीमान श्रीमती सम्झिएर भुन्टीलाई फेरि पनि नभेट्ने हुन् त? कतै भुन्टीले अर्कैसँग विवाह गरिसके कि अनि उसको श्रीमान खुद देख्दै गर्दाखेरि भद्रले भुन्टीलाई बिर्सिँदै जाने पो हुन् कि? दर्शकवृन्द, भुन्टीलाई त्यति धेरै माया गर्ने भुन्टीको पूर्वप्रेमी भद्रले भुन्टीलाई कतै बिर्सिने पो हुन् कि भन्ने डरले तपाईँ हाम्रो मन एकदमै आत्तिरहेको छ। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के कस्तो हुन्छ त भन्ने कुराको व्यापक रूपमा छलफल गर्नेछु, त्यसैले अन्तिमसम्म पक्कै पनि रहनुहोला। हो दर्शकवृन्द, भद्रले त्यसरी भुन्टी सामु झुक्दै गर्दाखेरि भुन्टीले विभिन्न कुरा गरेर आफ्नो पूर्वप्रेमी भद्रलाई त्यहाँबाट जानको लागि अनुरोध गरेकी छिन्। हो दर्शकवृन्द, अनि आफूले भद्रको हिजोको दिनमा क्षतिपूर्ति पुर्याइदिएको कारणले गर्दाखेरि आफूसँग कुनै पनि पैसा दिने नभएको कारणले गर्दाखेरि माफी माग्दै भुन्टी त्यहाँबाट गएकी छिन्। दर्शकवृन्द, भुन्टीको त्यस्तो कुरा सुनेर भद्र निकै शान्त भएका छन्। हो दर्शकवृन्द, भद्रले भुन्टीलाई केही पनि भन्न सकेका छैनन्, केवल भुन्टीको उक्त कुरा सम्झेर अनि भुन्टीले भनेका ती सबै कुराहरूलाई हेरेर उसले भुन्टी गएको उक्त बाटो हेरिरहेका छन्। दर्शकवृन्द, जब भुन्टी त्यहाँबाट जान्छन्, गइसके पछाडि भुन्टीलाई नम्बर मागेको भए उसँग कुरा गर्नुहुन्थ्यो भन्ने कुरामा भद्रले पछुताएका पनि छन्। दर्शकवृन्द, उता भुन्टीको जेठाजु भुवन र उसको छोराबीचमा एकदमै राम्रो कुराकानी भएको छ। दर्शकवृन्द, अनि भुवनले पनि आफ्नो छोरालाई विभिन्न कुरा गरेर सम्झाइरहेका छन्। हो दर्शकवृन्द, अनि भुवनले आफ्नी सालीलाई विभिन्न कुरा व्यक्त गर्दै श्रेयाले गरेका त्यस्ता अत्याचारको बारेमा विभिन्न कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि भुन्टीलाई दुःख दिनको लागि अहिले साली पनि लागि परेको कारणले गर्दाखेरि भुवनले सालीलाई विभिन्न कुरा गरेर ऊ कति पनि सालीसँग कुराकानी नगर्ने अनि सिधै बुवा आमालाई बोलाएर सबै कुराको फैसला गर्ने। हो दर्शकवृन्द, यदि सबै कुरा नमिलेको खण्डमा आफूले त्यस्तै श्रीमतीलाई सहेर नबस्ने अनि श्रीमतीलाई डिभोर्स दिएर उनीहरूको बाटो अलग अलग गर्ने कुरा पनि भुवनले व्यक्त गरेका छन्।
दर्शकवृन्द, भुवनले जे सोचेका छन् एकदमै सही सोचेका छन्। हो दर्शकवृन्द, हिजोको दिनमा त्यस्तो अत्याचार गर्दै गर्दाखेरि भुवनले यो कदम हिजोकै दिनमा सोचेका भए आज भुवनको यस्तो जिन्दगीमा समस्या कदापि पनि आउँदैन थियो होला। दर्शकवृन्द, उता भुन्टी आफ्नो दाई र भाउजूलाई भेट्नको लागि उनीहरूको कोठामा गएकी छिन्। हो दर्शकवृन्द, त्यहाँ भुन्टीलाई देख्दै गर्दाखेरि भुन्टीको भाउजू एकदमै छक्क परेकी छिन्। हो दर्शकवृन्द, अनि भुन्टीलाई भित्र लगेर भाउजूले विभिन्न कुराहरू व्यक्त गर्दै भुन्टीलाई सम्झाइरहेकी छिन्। दर्शकवृन्द, भुन्टीले पनि आफ्नो श्रीमान भूपेन्द्रको अवस्था अहिले त्यति सुधार नभएको कारणले गर्दाखेरि आफू निस्किन नपाएको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि भुन्टीको दाई टोकलेलाई भुन्टी बहिनीको याद एकदमै आएको कुरा अनि आफ्नी बहिनीलाई सम्झेर एकदमै टोकले टोलाउने कुरा पनि सबै कुरा भुन्टीकी भाउजूले भुन्टीलाई सुनाइदिएकी छिन्। दर्शकवृन्द, भुन्टीले पनि आफ्नो मनका वेदनाहरू सबै सुनाएकी छिन्। हो दर्शकवृन्द, भुन्टीले सबै कुरा सुनाएर आफूलाई एकदमै हतार भएको अनि श्रीमान उठेर कतै पनि जान नसक्ने भएको कारणले गर्दाखेरि आफू जानुपर्ने कुरा व्यक्त गर्दै भुन्टी त्यहाँबाट निस्किएकी छिन्। हो दर्शकवृन्द, भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई गर्ने माया देखेर भुन्टीको भाउजू पूर्णिमा पनि एकदमै छक्क परेकी छिन्। हो दर्शकवृन्द, सायद भुन्टीले जस्तो आफ्नो श्रीमान भूपेन्द्रलाई माया गर्ने अर्को कोही पनि महिला यो संसारमा हुनै सक्दैन। दर्शकवृन्द, भुन्टीको यस्तो महान माया अनि सोचका लागि त यस भिडियोलाई पक्कै पनि लाइक गर्नुहोला। हो दर्शकवृन्द, उता गाउँमा भूमिकाको कुनै पनि हालतमा बिहे हुने थाहा पाए पछाडि भूमिकाले आफ्नो जीवनको अन्त्य गर्न अर्थात् उसले मर्न खोज्दै गर्दाखेरि बालकुमारीले आफ्नी छोरीलाई रोकेकी छिन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा आफ्नी छोरीको विवाह गराउने तर त्यस्तो नराम्रो कदम नचाल्नको लागि बिचरी बालकुमारीले धेरै नै अनुरोध गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि भीमले पनि आफ्नो बहिनी भूमिकालाई सम्झाएका छन्। दर्शकवृन्द, भीमको बुवाले आफ्नी छोरी भूमिकाको ती सबै क्रियाकलाप देखे पछाडि दाईहरूसँग सल्लाह गरेर भए पनि अब जग्गै धितो राखेर भए पनि आफ्नी छोरी भूमिकाको विवाह गरिदिने कुरा गरेका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि बालकुमारी अनि भूमिका एकदमै खुसी भएका छन्। दर्शकवृन्द, भीम चाहिँ एकदमै दुखी भएका छन्। हो दर्शकवृन्द, सम्पत्तिको नाममा त्यही केही सम्पत्ति मात्र थियो, तर आज त्यसैको पनि धितो राखेर भूमिकाको विवाह गरिदिन लाग्दै गर्दाखेरि आफ्नो भागमा सम्पत्ति नपर्ने डरले भीम एकदमै आत्तिरहेका छन्। हो दर्शकवृन्द, आज ढिलै भए पनि आफ्नी छोरी भूमिकाको विवाह गराउने कुरामा आफ्नो श्रीमान सहमत हुँदै गर्दाखेरि बालकुमारी पनि एकदमै खुसी भएकी छिन्। दर्शकवृन्द, भुन्टी सिरियलमा उता गाउँमा हुँदै गरेको व्यथिति अनि नराम्रो क्रियाकलापलाई पनि देखाइएको छ। हो दर्शकवृन्द, मानिसले दुःख गरेर कमाएर ल्याएर कसरी त्यस कमाएको खर्चलाई फजुल खर्च गर्छ भन्ने कुरा पनि यस सिरियलमा देखाइएको छ। दर्शकवृन्द, भगवानको खेल पनि एकदमै अचम्मको छ। हो दर्शकवृन्द, टोकले त्यसरी निकै भारी बोकेर रोड क्रस गर्न लाग्दै गर्दाखेरि त्यही समयमा टोकलेलाई बसले ठक्कर दिन लाग्दै गर्दाखेरि भुन्टीको पूर्वप्रेमी भद्र आएर टोकलेलाई त्यहाँ बचाएका छन्। हो दर्शकवृन्द, यदि उक्त समयमा भद्र आएर त्यहाँ भुन्टीको दाई टोकलेलाई नबचाएका भए भुन्टीको दाई टोकलेलाई गाडीले हान्ने थियो। हो दर्शकवृन्द, अनि भद्रले भुन्टीको दाई टोकलेको उक्त सामान बोकिदिएर बाहिर ल्याइदिएका छन्। दर्शकवृन्द, अनि भद्रले निकै विभिन्न कुरा गरेर सम्झाइरहेका छन्। हो दर्शकवृन्द, आफूले सक्ने मात्र काम गर्नुपर्छ, त्यसरी नसक्ने काम गरेर आफ्नो ज्यानको जोखिम कहिले पनि गर्नु हुँदैन भन्दै विभिन्न कुरा सम्झाउँदै गर्दाखेरि उक्त कुरा सुनेर टोकले पनि एकदमै प्रभावित भएका छन्। हो दर्शकवृन्द, अनि आफूले अलिक धेरै भारी बोकेको कारणले गर्दाखेरि आफूले उक्त भारीको कारणले गर्दा आँखा नदेखेको कारणले गर्दाखेरि आफू त्यस्तो अवस्थामा पुगेको कुरा पनि टोकलेले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि टोकलेलाई उक्त भारी बोकाइदिएर भद्रले उक्त रोड कटाइदिएका छन्। हो दर्शकवृन्द, अनि टोकलेले एकदमै धन्यवाद दिएका छन्। दर्शकवृन्द, अनि भुन्टीको पूर्व प्रेमी भद्र त्यहाँबाट आफ्नो बाटो लागेका छन्। दर्शकवृन्द, बिचरी भुन्टी घर फर्किँदै गर्दाखेरि उसले बाटोमा आफ्नो दाइलाई देखेकी छिन्। हो दर्शकवृन्द, भुन्टीले आफ्नो दाई टोकलेलाई त्यत्रो भारी बोकेको देख्दै गर्दाखेरि भुन्टीको उक्त मन एकदमै दुखी रहेको छ। दर्शकवृन्द, अनि भुन्टीले आफ्नो दाई टोकलेलाई परैबाट बोलाउन लाग्दै गर्दाखेरि कतै दाई रिसाएर भाग्नुहुन्छ कि भन्ने कुराले गर्दाखेरि भुन्टी छेउमै गएकी छिन्। हो दर्शकवृन्द, अनि आफ्नो दाई टोकलेको छेउमा गएर भुन्टी निकै रोइरहेकी छिन्। दर्शकवृन्द, आफ्नो बहिनी भुन्टीलाई त्यहाँ देख्दै गर्दाखेरि टोकले पनि एकदमै भावुक भएका छन्। दर्शकवृन्द, त्यही बेला भुन्टीको पूर्वप्रेमी भद्रले भुन्टी अनि टोकलेलाई त्यस्तो अवस्थामा देखे पछाडि ऊ मिसअन्डरस्ट्यान्डिङमा परेका छन्। हो दर्शकवृन्द, भुन्टी अनि भुन्टीको दाई टोकलेलाई उसले श्रीमान श्रीमती सम्झिएका छन्। दर्शकवृन्द, अबको आउँदो भागमा एकदमै बवाल हुने देखिएको छ। दर्शकवृन्द, यस कारणले एकदमै बवाल हुने देखिएको छ कि टोकले भोलि पनि दैनिकी त्यसै गरी त्यहाँ भारी बोक्न आउनेछन् अनि भद्रले सबै कुरा सोध्दै गर्दाखेरि यथार्थ कुरा थाहा पाउनेछन्। दर्शकवृन्द, अनि भुन्टीको दाई टोकलेलाई आफ्नो सबै यथार्थ कुरा अनि आफूले भुन्टीलाई माया गर्ने कुरा सुनाउँदाखेरि पक्कै पनि टोकलेले भुन्टी अनि उक्त भुन्टीको पूर्वप्रेमी भद्रको सम्बन्धलाई अगाडि बढाउने प्लान पक्कै बनाउनेछन्। दर्शकवृन्द, अब भुन्टी सिरियलमा तपाईलाई के हुँदा राम्रो हुन्छ जस्तो लाग्छ? कृपया तपाईको आफ्नो राय अनि विचारलाई कमेन्टमा व्यक्त गर्नुहोला।